नमस्कार सम्पूर्णमा। फेरि पनि म अहिले चाहिँ यो ट्याक्कै कुडापानीको भ्यू टावरको माथिपट्टि छु है। यो भ्लग हेर्दै हुनुहुन्छ भने म चाहिँ यहाँदेखि अब द्वारी गाउँतिर जान आँटेको छु। त्यो द्वारी गाउँमा अब कस्तो हुन्छ त होइन, पहिला पनि म एकपल्ट चाहिँ पुगेकै ठाउँ हो। फेरि पनि त्यो ठाउँको केही मनोरम दृश्यहरूलाई कैद गरौँ भन्ने हिसाबले चाहिँ म र यहाँको हाम्रो यहाँनिर सुनिल भाइ छन् है पछाडिपट्टि, हामी दुईजना दाजुभाइ चाहिँ द्वारी गाउँतिर अब जान आँटेका छौँ। कस्तो लाग्छ भिडियो होइन, पुरा हेर्नु होला, इन्जोय गर्नु होला अनि प्रतिक्रिया पनि दिँदै जानु होला है त। अब उतातिर अगाडिपट्टि जाने कोसिस गर्ने नै छौँ। अब यो चाहिँ कुडापानी भन्ने ठाउँ है, हुने कि यो चाहिँ कुडापानी है। अनि यहाँनिर नास्ता बनाउनु भन्ने हो र? हँ? के लेखाम र? यतापट्टि मान्छेहरू हुनुहुन्छ। अनि यता एकचोटि अगाडिपट्टि जाने कोसिस गरौँ होइन, एकचोटि द्वारी पुगेर आइदिउँ है, होइन र? द्वारी मलाई जान मन लाग्यो, द्वारी भन्ने ठाउँ। यस्तै छ बाटो, चिप्लो चिप्लो तरिका। यतापट्टि आइयो हामी कुडापानी गाउँ, अहिले कटेर कुडापानी गाउँबाट सुरु गरेर होइन, हामी अगाडि बढ्दैछौँ द्वारी भन्ने गाउँमा पुग्नको लागि। गइदिउँ न त भन्ने कुरो भयो आएको बेलामा, पछि पछि त्यस्तै हुन्छ भन्ने कुरो भयो होइन। यस्तो छ ठाउँ है। कस्तो लाग्यो सन्तोष सरलाई? हँ? राम्रो लागेन सरलाई? फेरि राम्रो झ्याप्पै लाग्दैन कि फेरि। यतापट्टिबाट चाहिँ टावरमा गइन्छ, हामी सिधै एकचोटि चाहिँ द्वारी भन्ने ठाउँमा पुगौँ न त भनेर हिँड्न लागेको है। अनि यस्तो छ सिनहरू होइन, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी रन्केको रन्कै छौँ है, आवाजै नआउने हो कि भन्नुपर्ने कि फेरि यार। हँ? त बोलिरहेको के। हामी यहाँनिर पुग्यो अहिले चाहिँ। बाटो हल्का अप्ठ्यारो अप्ठ्यारो छ है, यतातिर चाहिँ ढुङ्गा अलि बेसी छ। सन्तोष सुनिल भाइ, ढुङ्गा धेरै हो कि यहाँनिर हेर न। यो फेरि ढुङ्गा छाप्नुको कारण के हो थाहा छ? बढी हिलो भएर के यो ठाउँमा के, यति एरियामा के पानी बढी रसाउने, हिलो धेरै हुने के। यस्तो छ त ढुङ्गा यार। आमामामा। ओहो। द्वारी भन्ने ठाउँ हामी जान लागिराखेका छौँ है। यो द्वारी जाने बाटो हो। धेरै छैन, 5 मिनट बुझ्यौ। ऊ त्यो ढिक डाँडो कटेपछि त्यो डाँडोको उतापट्टि हो द्वारी। अरुण खोलाबाट आउन मिल्छ नि त द्वारी त, जिप चल्छ के? हो कि यतै बस्ने हो र आज? कसको? ए। चिप्लेको यार है। यस्तो छ बाटो, हल्का हल्का खन्नु भएको रहेछ, पानीले झन् खतम पार्दैछ है। नालीसाली बनाएर हल्का मिलाउनु चाहिँ भएको रहेछ यो ठाउँमा। हामी अगाडि जाँदैछौँ, बढ्दैछौँ है। ओ my God, ए है, पातले पुरै हिलो ढाकेर यार। कस्तो लागिरहेछ है यो बाटो है, कमेन्ट गर्नु होला। हामी द्वारी पुग्नै पुग्ने आँटेका छौँ, अब धेरै छैन है, 1-2 मिनटमा हामी पुग्ने नै छौँ। 2-4 मिनट, 5 मिनट भनौँ न बढीमा है। यस्तो छ, यतापट्टि चाहिँ ओह्रालो छ, यता पनि ओह्रालो छ। हामी ठ्याक्कै डाँडाको टपमा छौँ अहिले चाहिँ। अनि सन्तोष सर, सन्तोष भाइ, सुनिल भाइ, गीत गाइदेऊ। पानको पात हानिदेऊ ल सुनिल। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भइयो। म बुढो चाहिँ भएन ल, म यङ छु ल, यङ छु नत्र भने। ए ए ए, राइट साइड हो नि सर। त्यस्तो रहेछ। रङ बाटो दाइले हिँड्हाल्दैन कि कहिले पनि। दाइले भाइले रङ बाटो हिँड्न सिकाउँछ। अनि यस्तो यस्तो छ बाटो है। कस्तो लागिरहेछ हजुरहरूलाई, कृपया प्रतिक्रिया दिनुहोला। आजको लागि हामी जाँदैछौँ कुन ठाउँ सर, कुन ठाउँ भाइ, कुन ठाउँ गरे, कुन ठाउँ? बिर्से, तिम्रो काका बाको सम्धिको ठाउँ, द्वारी ठाउँ है। भाइले काका बालाई एकदमै सम्झेछन्, मैले पनि सम्झिन चाहेँ काका बालाई, भाइको काका बालाई। द्वारी भन्ने ठाउँ है, अरुण खोलाको ठ्याक्कै माथिपट्टि, कुडापानीभन्दा उतापट्टिको गाउँ हो। ठुलो छ है यो गाउँ पनि, बस्ती बाक्लै छ, भव्य नै छ, स्कुल पनि छ त्यहाँ, 10सम्म पढाइ हुन्छ क्या अरे है। हामी यहाँनिर आइपुग्यो। के हो यार, अझै छ त टाइम त लाग्छ त यार। अस्ति नै आउँदा त छिटै आयो मान्थेँ मैले यार। त्यही हो, त्यही। द्वारी, द्वार द्वारी द्वारी भन्ने ठाउँ हामी जाँदैछौँ है। अब युट्युबमा मैले यो भिडियो हाल्ने नै छु। के भनेर युट्युबमै त हेर्नुहुन्छ सबैले होइन। अब माटो माटो अरू पनि हेर्नु होला होइन भिडियो। अनि यस्तो छ ठाउँ है, क्या दामी देखिन्छ नि यस्तो सिन के। ठ्याक्कै उतापट्टि इन्ड हुने बाटो होइन, अनि आकाश देखिने क्या, हावा देखिने के, यो टाइपको सिन चाहिँ मलाई बवाल लाग्छ कि। ठ्याक्कै हेर न उतापट्टि सिधै आकाश देखियो नि त भुइँभन्दा पहिला। हो यस्तो सिन भनेको है मैले चाहिँ, यो सिन मलाई दामी लाग्छ भनेको। यहाँनिर चाहिँ यस्तो छ ठाउँ, हेर्नु। यहाँबाट म देखाउन चाहेँ, यहाँबाट हजुरले बाइक गुल्टाउनु भयो भने होइन, एकैचोटि सुने खोलामा पुग्नुहुन्छ हजुर होइन। सुने भन्दा पनि यतातिर झैँ लाग्यो, यता अझै हामी धेरै यता आइयो नि है। यतातिर मान्छे हिँड्ने बाटो रहेछ। यस्तो छ बाटो चाहिँ, हामी जाँदैछौँ है। अब ए चिप्लिन्छ नि फेरि यार, स्पिड हान्नै भएन क्या चिप्लोमा त यार, दिरिक्क पाङ्रा घुमिदिन्छ यार होइन।
अब द्वारी आउने आउने लाग्यो है। मैले चाहिँ द्वारी जाम किन भनेको भने 6-5 बज्यो भर्खर होइन, आधी घन्टा जति द्वारीमा बसौँ, 10 मिनटमा फर्किन्छौँ, 6 नबज्दै फर्किने, अनि 6 बजे त्यहाँबाट सुट हान्ने होइन र, ठिकै हुन्छ चाहिँ लाग्यो कि मलाई। अब आइ त हाल्यो, अब त आइ त हाल्यो हाल्यो भन्दा भन्दै मुलुक बितिसक्यो यार। आधी घन्टा बस्ने कि यहाँ धेरै नबस्ने बरु होइन, भिडियो खिच्ने त नि हामीले के गर्नु छ र। अब यो हाम्रो यसै विनय त्रिवेणी गाउँपालिकाको यो सर्दीमाथिको होइन त, चाहिँ उस हो के अरे उतापट्टि चाहिँ कुनापानीसम्म चाहिँ यो चाहिँ यता अरुण खोला केमा परेको अरे यो मध्यबिन्दु होइन, मध्यबिन्दुमा परेर राकाचुली भन्छ नि पहिला पहिलाको, राकाचुलीतिर पऱ्यो है यो चाहिँ। राकाचुली परेन क्या हो खै, हुन पनि सक्ला। हाम्रो विनयसित जोड्ने कि नै हुप्सेकोट जोडिएको, जोडिएको भए त यही त जोडियो नि अब। ए हुप्सेकोट विनय त्रिवेणीसँग फिक्स जोडिएको हो, फिक्स जोडिएको हो भने चाहिँ ल। त्यो त हो, तर टाढा हो कि जोडिएको हो भनेको। अब सामाजिक अभियन्ता तिमी पर्यौ होइन, सामाजिक अभियन्ता तिमी पर्यौ, तिमीलाई थाहा हुन्छ पक्कै पनि। मैले यसमा अब धेरै डिस्कस गर्ने कुरो भएन नि त, थाहा नभएको कुरामा त होइन त, आर्ग्यु गरेर फाइदै छैन। हामी द्वारी गाउँ अब आइसक्यो है। 1 2 3 go! This is Dwari गाउँ फर you भन्ने गरी क्या अझै। द्वारी गाउँको यो पहिलो घर मैले देखाउन चाहेँ है। यसरी हामी अगाडि बढ्दैछौँ है, घरै घर छ है, अगाडि बढ्दैछौँ। तल स्कुलसम्म हामी पुगेर आउनेछौँ। औ त्यो अगाडिपट्टि देखिएको जुन छ त्यो चाहिँ हाई स्कुल छ, यहाँनिर चाहिँ 10सम्म स्कुल छ होइन। यो मुनि मुनिपट्टि पनि घरहरू छ है। अनि यतापट्टि द्वारी गाउँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो आमाहरू हुनुहुन्छ। नमस्ते आमा। एकदमै आमाले यो न्यु के अरे यसलाई के भन्छ अरे, फन, इङ्ग्लिसमा फन भन्छ के हो, न्युरो कि के अरे, न्युरो होइन नि त, के अरे यसलाई घाँस काटेर आउनु भएको छ सन्तोष। हजुर हो, यो घाँसलाई के भन्छ अरे आमा? यो घाँसको नाम के हो? भदले। ए भदले घाँस अरे। यो चाहिँ द्वारी भन्ने गाउँ है। म पहिला पनि आएको थिएँ यो ठाउँमा। ठ्याक्कै यही चिनबाट यो तलको घरको पनि भिडियो बनाएर मैले टिकटकमा हालेको थिएँ है। अनि थुप्रैजनाले हेर्नु भएको थियो, माया गर्नुभएको थियो। अहिले चाहिँ म युट्युबमा हाल्छु। हजुर हजुर हजुर, भिडियो बनाएर हिँडेको यो गाउँमा यसो घुम्दै घुम्दै आएको। पहिला पनि आएको थिएँ म, अनि आज यसो मेरो सर्दी देउराली जानुभएको छ त्यतातिर? ए यो अगाडिपट्टि देखेको चाहिँ द्वारी गाउँ है। यहाँनिर थुप्रै छ घरहरू, 50-100 घर छ लगभग लगभग, अझै बढी होला। हजुर त्यही त राम्रो छ। अहिले आमासित फर्किँदाखेरि फेरि गफ गर्ने नै छु म है। यो घरहरू यस्तो देखेछ है यहाँनिर चाहिँ, अनि देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो छ। बाबु छन् सानो, यहाँनिर सानो कुखुरा के अरे कुखुराको के अरे बाख्राको पाठो छ है। अनि यस्तै हो अर्ग्यानिक फिल होइन। यतापट्टि चाहिँ यस्तो छ बाटो, बाबु नानीहरू खेल्दैछन्, बाख्रा छ। यो यहाँनिरको सिन पनि दामी छ है। यहाँबाट देखिने सिन अहिले म आउँदाखेरि क्याप्चर गर्ने कोसिस गर्ने नै छु है। यहाँ माथि गएर उयो ढिकमाथि चढेर खिच्न जान्छु अहिले म फर्किँदाखेरि। होइन, उता ढिकमाथिबाट हो, यहाँ चिमको घरहरूको सिन चाहिँ दामी लाग्छ कि मलाई। हामी अहिले द्वारी गाउँमा छौँ है। अहिले चाहिँ द्वारी गाउँबाट जति पनि हेर्दै हुनुहुन्छ जतिजनाले होइन, माया देखाउनु होला, हेर्नु होला, सब्सक्राइब ठोक्नु होला, पुरा भिडियो हेर्नु होला। तपाईँहरूको गाउँलाई प्रमोट गर्नको लागि, देखाउनको लागि मैले सानो कोसिस गरेको छु होइन त। यहाँनिर सानो बाबु नानी छन् है, चक्लेट ल्याउनु पर्ने हामीले ल्याइएन। ऊ यतापट्टि एकजना दिदी फोहोर फाल्दै हुनुहुन्छ, दिदी हो कि बहिनी हो, एकदमै राम्री हुनुहुन्छ है। राम्री, सबैजना राम्री हुनुहुन्छ यतातिर। मान्छे राम्रो, केटा मान्छे ह्यान्सी, केटी मान्छे ब्युटिफुल होइन। अब हामी ठ्याक्कै यो द्वारीको चोकमा है आइपुग्यो, द्वारी गाउँमा आइपुग्यो हामी है। यहाँनिर राकाचुली गाविस खुल्ला दिशा मुक्त एवं पूर्ण साक्षर घोषणा 2072 सालमा गरिएको रहेछ, 2 महिना 26 गते है। यस्तो छ ठाउँ है। अनि यतापट्टि यहाँनिर चाहिँ पसल छ, होटेल छ है। अनि कुखुराको भाले पनि छ। अनि यतापट्टि हाम्रो एकजना सर आउँदै हुनुहुन्छ, उहाँले पक्कै पनि यही स्कुलमा अध्यापन गराउनुहुन्छ क्या अरे। कतिसम्म छ सर यहाँ? 12सम्म कि 10सम्म?
यो टेन्सन
10सम्म छ। ए हजुर, हामी सर्दीदेखि, सर्दी हजुर।
कहाँदेखि हजुर? सिक्किमसम्म आउनुभएको?
यसो भिडियो बनाऊँ, भ्लग बनाऊँ भनेर हामी पनि त्यता लुगा फेरेर तुरुन्त अनि यहाँ।
ए ठिक छ, होस्टेल छ त्यहाँबाट।
ए ए ए ए हजुर, अहिले कहाँसम्म हिँड्नुभयो?
यतै कोठा यतै हो।
ए ए हजुरको घर चाहिँ कैलाली? ए ए ए कैलाली कञ्चनपुर गएको छु म पनि त्यतातिर।
हजुर, सुर्खेत।
हजुर
हजुर, यो सर्दीकै स्थानीय।
हजुर हजुर। स्थानीय।
अहिले कता जानुहुन्छ?
अहिले त यहीँसम्म, यहीँबाट फर्किन्छु म। यसो भिडियो यतैबाट फर्किन्छु।
यताबाट फर्किनुहुन्छ, यताबाट फर्किनुहुन्छ?
हस्। यहाँनिर चाहिँ यो भलिबल खेल्ने ठाउँ पनि रहेछ है। अनि यहाँनिर चाहिँ अब यो के को कार्यालय हो, त्यता पसलहरू पनि छ होइन, पसलहरू पनि देख्न सक्नुहुन्छ। अनि ओ यो अगाडिपट्टि देखिएको चाहिँ कुडापानीको स्कुल। म उ त्यहाँ गएर ए कुडापानी गरेँ, द्वारीको स्कुल है। ठ्याक्कै यहाँबाट एउटा भिडियो क्लिप लिखिदिउँ है। यो देखिएको स्कुल चाहिँ द्वारीको, नाम चाहिँ यहाँ अहिले देखिनँ मैले, श्री रत्न राज्यलक्ष्मी माध्यमिक विद्यालय भन्ने स्कुल हो, द्वारी भन्ने गाउँको है। अनि यो चाहिँ के भन्छ अरे, यो स्कुलमा चाहिँ 10सम्म पढाइ हुन्छ है। अघि त्यहाँनिर हाम्रो सर पनि भेट भइसक्नु भएको थियो। होस्टेलको व्यवस्था पनि छ अरे यस स्कुलमा चाहिँ। अहिले चाहिँ यासी परीक्षा पनि आउन लागेर होला है। त्यहाँबाट एकजना नानी आउँदैछिन्, राम्री नानी, दुईजना है, दिदीबहिनी जस्तो लाग्यो मलाई है। पसल छ। अनि यतापट्टि चाहिँ यो द्वारी गाउँ भइहाल्यो है। कस्तो देखिएछ है, हेर्नु होला। यहाँबाट यस्तो देखिराखेको छ द्वारी गाउँलाई। अनि माथिपट्टि पनि घरहरू है। त्यहाँनिर चौबारी जस्तो छ, बाइक जाँदैछ यताबाट है। अनि यता माथिपट्टि पनि घरहरू छ। यो साइडमा पनि हामी त्यही बाटो आएका थियौँ अघि आउँदाखेरि चाहिँ। अनि द्वारी गाउँको झल्को है त यो चाहिँ, हेर्नु होला, आनन्द लिनु होला। माथिपट्टिबाट पनि म यहाँनिर चाहिँ पसल छ एउटा है। यहाँनिर हाम्रो साथीहरू दाईहरू बस्नु भएको छ। अनि यतापट्टि यो चाहिँ द्वारी गाउँ है न त। अनि यस्तो छ, यस्तो देखेछ है। चौपारी देख्न सक्नुहुन्छ हजुरहरूले। द्वारी गाउँको जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, युट्युबमा माया देखाउनु होला भन्दै। यो बाटो, यो तलपट्टिको यो बाटो चाहिँ कहाँ जान्छ? यो दृश्य चाहिँ द्वारी गाउँको दृश्य हो है। कस्तो देखिएछ हजुरहरूले देख्न सक्नुहुन्छ है। मलाई राम्रो लाग्ने ठाउँ हो यो पनि एउटा। यता राकाचोली, पहिलाको राकाचोली गाविसमा पर्ने दामी यहाँनिरबाट देखिने सिन। उतापट्टि स्कुल छिम अघि हामी पुगेका थियौँ, त्यहाँबाट हामी फर्किसकेका छौँ है। यो चाहिँ द्वारी गाउँ है, हामी यहाँबाट फर्किन थालेका छौँ। यतिन्जेल यो भिडियोलाई हेरेर साथ दिनुभयो होइन हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। फेरि पनि द्वारी गाउँबाट जो कसैले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन त, माया देखाउनु होला, पुरा भिडियो हेर्नुहोला होइन, च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि फेरि पनि हामी यस ठाउँको यो भ्लग बनाउन, भिडियो बनाउन फेरि फेरि पनि आउने नै छौँ है भन्दै आजको लागि यो द्वारी गाउँको सबै मान्छेलाई, सबैजनालाई धेरै धेरै माया भन्दै म बिदा हुन चाहन्छु। यो भिडियो हेर्ने सम्पूर्णलाई ङै नाकोके माया जातले भन्दै बिदा हुन चाहन्छु है त। यहाँ छिमको यहाँदेखि देखिने सिन पनि हजुरहरूलाई देखाउन मन लाग्यो मलाई चाहिँ। यस्तो देखेको छ है सिन चाहिँ। कस्तो लाग्छ हजुरहरूलाई? मलाई चाहिँ यो गाउँ एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो है, द्वारी भन्ने गाउँ। ऊ उतापट्टि पारिपट्टि चाहिँ त्यहाँ दिदीहरू हुनुहुन्छ, अघि म त्यहीँ छिम गएर गफ गरेको थिएँ दिदीहरूसित है। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला दिदीले है।